राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशनबाट 99 जना केन्द्रीय सदस्य निर्वाचित भएका छन्। केन्द्रीय सदस्यमा सबैभन्दा बढी मत अर्थमन्त्री समेत रहेका स्वर्णिम वाग्लेले पाएका छन्। वाग्लेले प्रवासबाट पनि प्राप्त गरेको मतसहित 2656 मत पाएका छन्। वाग्ले रास्वपाको उपसभापति पदमा पनि सर्वसम्मत रूपमा निर्वाचित भएका छन्। पुरुषतर्फको उपसभापति पदका लागि सुरुमा वाग्लेसँगै नेता विराजभक्त श्रेष्ठले पनि उम्मेदवारी दर्ता गराएका थिए। पछि श्रेष्ठले आफ्नो उम्मेदवारी फिर्ता लिए र पार्टीभित्र एकता र सहमतिको सन्देश दिन श्रेष्ठ आफै प्रस्तावक बनेर वाग्लेको नाम सर्वसम्मतिका लागि अघि बढाए। त्यस्तै दोस्रोमा कानून मन्त्री समेत रहेकी सोभिता गौतमले 2641 मत ल्याउँदा परराष्ट्र मन्त्री समेत रहेका शिशिर खनालले 2538 मत र तेस्रोमा सागर ढकालले 2376 मत ल्याएका छन्। केन्द्रीय सदस्यमा शिक्षा मन्त्री सस्मित पोखरेल, कृषि मन्त्री गीता चौधरी, ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठले खुलातर्फ जितेका छन्। त्यस्तै केन्द्रीय सदस्यमै प्रादेशिकतर्फ कोशी प्रदेशबाट स्वास्थ्य मन्त्री समेत रहेकी निशा मेहताले जितेकी छन् भने कर्णाली प्रदेशबाट महिला मन्त्री समेत रहेकी सीता बादी निर्वाचित भएकी छन्। गत फागुन 21 को निर्वाचनमा रास्वपाबाट निर्वाचित तोसीमा कार्की, सुलभ खरेल, रन्जु दर्शना, मनिष झा, कविन्द्र बुर्लाकोटी, विश्वराज पोखरेल, निशा डाँगी, यज्ञमणि नेउपाने, खगेन्द्र सुनवार, राजु पाण्डे, गणेश कार्की, बब्लु गुप्ता, रहबर अन्सारी, ज्वाला सङ्ग्रौला, आशिका तामाङ, केपी खनाल, दीपक बोहरा लगायतका सांसदहरू रास्वपाको केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। अधिकांश चर्चित अनुहारले जितिरहँदा प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारमा श्रम मन्त्री समेत रहेका रामजी यादव भने पराजित भएका छन्। उनले खुला केन्द्रीय सदस्यतर्फबाट उम्मेदवारी दिएका थिए। त्यस्तै गत चुनावमा सिन्धुली 2बाट निर्वाचित सांसद आशिष गजुरेल पनि केन्द्रीय सदस्यमा पराजित भएका छन्। पार्टी सभापति रवि लामिछानेले महाधिवेशनमा सकेसम्म सर्वसम्मत गर्न खोजे पनि नेताहरू प्रतिस्पर्धामा उत्रिएका छन्। साथै पार्टीका सभापति लामिछानेसहित वरिष्ठ नेता बालेन शाहले पार्टीभित्र गुट उपगुट नगर्न निर्देशन दिए पनि प्रतिनिधिहरूले निर्वाचनका क्रममा गोप्य रूपमा चिट बाँड्नेदेखि मतदान प्रक्रियामा गडबड गरिएकोसम्म गुनासो गरेका छन्। उम्मेद्वारहरूले सार्वजनिक रूपमै निर्वाचन प्रक्रियाबारे असन्तुष्टि पोखेका छन्। महाधिवेशनमा गृहमन्त्री सुधन गुरुङ, पूर्वाधार मन्त्री सुनिल लम्साल, नेता भूपदेव शाह लगायतका कैयौं चर्चित अनुहारहरूले भने केन्द्रीय सदस्यमा उम्मेदवारी नै दिएनन्। उनीहरूलाई सभापति रवि लामिछानेले सोझै मनोनयन गर्नेछन्। रास्वपाको 158 केन्द्रीय सदस्यमध्ये 99 जना खुला प्रतिस्पर्धा र क्लस्टरबाट निर्वाचित भएका हुन्। 7 जना प्रदेश सभापतिहरू स्वतः पदेन सदस्य हुने विधानमै व्यवस्था छ भने बाँकी 51 जना सदस्यहरू सभापति लामिछानेले मनोनीत गर्नेछन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।